विश्वासै लागेको थिएन, यति मान्छे आउँछ भन्ने मैले विश्वासै गरेको थिइनँ। अनि त्यसले गर्दाखेरि यसपालि पनि त्यस्तै मान्छेहरू चाहिँ बढीभन्दा बढी आउँछ भन्ने।
पर्यटन वर्ष 2082लाई सफल पारौँ भन्ने कोशी प्रदेश सरकारको यो नारालाई सफल बनाउन सुनसरी उद्योग वाणिज्य सङ्घको आयोजनामा स्थानीय पर्यटकीय स्थलको प्रवर्धन, नगरको आर्थिक विकासमा योगदान भन्ने नारा लिएर टुरिज्म रिल प्रतियोगिताको आयोजना गर्न लागिरहेका छौँ। यो रिल भोलि 25 गतेदेखि माघ 3 गतेसम्म हामीलाई चाहिँ धरान र धरान आसपासका क्षेत्रहरूको पर्यटकीय स्थलको इन्फर्मेसन आउने गरेर भिडियो 1 मिनटको रिल बनाएर हामीलाई उपलब्ध गराउनु पर्नेछ।
हामीले अलिक पृथक ढङ्गले, विगतभन्दा अलिकति फरक ढङ्गले यसपालि एक्सपोलाई सफल बनाउन लागेका छौँ।
फेरि इन्सुरेन्सहरू पनि गराइसकेका छौँ, होइन? आउँदो अब त्यहाँ जति पनि कार्यक्रमहरू छ, कार्यक्रमको क्रमशः सूचनाहरू प्रवाह भइरहेको छ।
पत्रकार सम्मेलन हामी गर्न गइरहेका छौँ र हामीले अस्ति केही दिन अगाडि यो धरान एक्सपो गर्ने भनेर जानकारी कार्यक्रम गरेर प्रेस विज्ञप्ति पनि हामीले निकालेका थियौँ र अहिले भोलि हाम्रो उद्घाटन हुँदैछ र यो उद्घाटनमा हामीले के के तयारी भइसकेका छन् त्यो जानकारी सम्बन्धी आज हामीले पत्रकार सम्मेलन गरेको कुरा म यहाँ जानकारी गराउँदै उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, कार्य समितिका साथीहरू, पूर्व अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म विजय श्रेष्ठ सुनसरी उद्योग सङ्घको तर्फबाट समग्र यस सुनसरीभरिका व्यावसायिक छाता सङ्गठनको तर्फबाट यहाँलाई म हार्दिक हार्दिक नमस्कार गर्दै यहाँलाई स्वागत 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 गर्न चाहन्छु। सुनसरी उद्योग वाणिज्य सङ्घले आफ्नो व्यवसायहरूको निम्ति, हकहितको निम्ति मात्रै काम गरिरहेको छैन। सुनसरी उद्योग वाणिज्य सङ्घले यस क्षेत्रको विकासको निम्ति हरेक क्षेत्रमा, सामाजिक क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, अन्य विभिन्न क्षेत्रमा हामीले काम गरिरहेको कुरा यहाँलाई सर्वविदितै छ। र सोही क्रममा अहिले यो देशमै अहिले मन्दी आएको छ, त्यसमा पनि धरानमा चाहिँ अति नै मन्दी आएको छ। यसमा विभिन्न कारणहरू छन्। धरानमा अलिक बढी व्यावसायिक मन्दी हुनुको कारणमा विभिन्न कुराहरू छन्, त्यो कुराहरू तपाईँलाई सर्वविदितै छ। तर पनि केही कुराहरू चाहिँ म केही कुराहरू भन्न चाहन्छु। जस्तो तपाईँलाई धरान पहिला एउटा लाहुरेहरूको सहर भनेर चिनिन्थ्यो, लाहुरेहरू धेरै धरानमा थिए। तर ती लाहुरे दाजुभाइहरू अहिले सबै युकेमा गएको कारणले गर्दाखेरि पनि एउटा कारण त्यो हो भने, अर्को कारण यो बजार अहिले मन्दी हुनुको कारण एउटा चाहिँ यो जुन सहकारी संस्थाहरूले धरानीहरूको पैसा करिबन 20-21 अरब रुपियाँ पैसा चाहिँ खाइदिएका छन्। त्यसले गर्दाखेरि पनि जति पनि यहाँ त्यो सहकारीमा राखेका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यही ब्याजको पैसाले आफ्नो व्यवसाय चलाउँथे, आफ्नो घरबार चलाउँथे, त्यो ब्याजको पैसाले घर चामल र दाल किनेर खान्थे। त्यो अवस्थामा ब्याजको पैसाले बजारमा अरू पनि खरिद गर्थे, रेडिमेड किन्थे, हार्डवेयरमा जान्थे, सबैतिर गएर चाहिँ बजार चलायमान भइरहेको थियो। एक किसिमले स्मुथली चलिरहेको थियो यो बजार। र अहिले विभिन्न कारणले गर्दाखेरि, यो कोरोनाको कारणले गर्दाखेरि पनि अहिले जुन विश्वमै यो कोरोनाको कारणले गर्दा मन्दी छाएको थियो, होइन, यही त्यसले गर्दाखेरि अब यो मन्दी छ भन्दैमा हामी चुप लाएर बस्ने अवस्था आइँदैन। हामी उद्योग वाणिज्य सङ्घ भनेको समग्र व्यवसायहरूको एउटा छाता सङ्गठन भएकोले गर्दाखेरि व्यवसायहरूलाई अलिकति भए पनि चलायमान गर्नु, बजारलाई अलिकति भए पनि चलायमान गर्नुको निम्ति हामीले धरान एक्सपो भनेर नामकरण गरेर अगाडि बढिरहेको कुरा यहाँलाई सर्वविदित गराउन चाहन्छु। र अस्ति यो हामीले प्रेस विज्ञप्ति मार्फत अस्ति जानकारी गराएको थियौँ, म केही यसमा फेरि पुनः दोहोऱ्याउन चाहन्छु। कति आज हाम्रा नयाँ साथीभाइहरू, पत्रकार साथीहरू पनि आउनुभएको छ र नयाँ सदस्य साथीहरू पनि हुनुहुन्छ र म समग्रलाई म यो जानकारी गराउन चाहन्छु। सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरू, 100 वर्षभन्दा पुरानो इतिहास बोकेको प्राचीन सहर धरान पछिल्लो समय कोशी प्रदेशकै शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद र आर्थिक धार्मिक केन्द्रको रूपमा विकसित भएको छ। एक समय धरान पूर्वको पहाडी जिल्लाको प्रवेशद्वार रूपमा व्यापारिक र व्यावसायिक हिसाबले कोशी प्रदेशकै केन्द्रको रूपमा रहेको थियो। सडक सञ्जाल र यातायातको सुविधा बढेपछि कोशी पहाडको व्यापारिक नाकाको रूपमा रहेको धरानको व्यापारिक र व्यावसायिक भूमिका बदलिएको छ।
बदलिँदो परिस्थिति र भूमिकामा धरानमा भएका पूर्वाधार तथा स्थापित आर्थिक गतिविधिका निरन्तरतालाई सबल रूपमा अघि बढाउने चुनौतीहरू हाम्रा सामुन्ने छन् भने नयाँ सम्भावनाहरूको प्रवर्धन र विकासका लागि नयाँ ढङ्गमा अघि बढ्नुपर्ने चुनौती पनि छ। सुनसरी उद्योग वाणिज्य सङ्घ सधैँ धरानको विकास र आर्थिक गतिविधिमा यी दुवै चुनौतीको विषयमा गम्भीर रहँदै आएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा धरानको आर्थिक गतिविधि, उद्योग व्यवसाय विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने सम्भावना भएको विगत 2 वर्षदेखि निरन्तर आयोजना भइरहेको धरान एक्सपो 2081 आयोजनाको तयारी औपचारिक रूपमा सुरु भएको जानकारी गराउन चाहन्छु। कोशी प्रदेशका 14वटै जिल्लाका व्यापारी व्यवसायी तथा सर्वसाधारणका लागि प्रदर्शनी अवलोकन गर्न सहज हुने एक्सपो आयोजना गरेका छौँ। विविध व्यावसायिक, उद्यमी, कृषि क्षेत्र सबै क्षेत्रलाई पर्याप्त ठाउँ उपलब्ध गराएका छौँ। व्यावसायिक एक्सपोमा स्थानीय उत्पादन र त्यसको बजारीकरणको अनुभूति गराउन पनि सम्बद्ध कुराको प्रदर्शनीलाई समेटेका छौँ। धरान एक्सपो 2081मा सुनसरीका सबै स्थानीय तह मोरङ, झापा, इलाम, उदयपुर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायत कोशी प्रदेशका सबै जिल्ला छिमेकी मुलुक भारतका नजिकका जिल्ला तथा सहरहरूबाट अवलोकन व्यापार व्यवसायका लागि मानिसहरू आउने अपेक्षा गरेका छौँ। एक्सपोको तयारीका क्रममा धरान बाहेक जिल्ला, नगरपालिका, गाउँपालिका, उद्योगी व्यवसायी, कृषक तथा आम नागरिकहरूलाई आकर्षित गर्ने प्रचार कार्य सुरु भइरहेको छ। यसबाट धरानमा सुस्ताएको बजारलाई चलायमान बनाउने, व्यापारी, उद्यमी, व्यवसायीमा आशाको सञ्चार गर्ने तथा धरानको व्यापारिक व्यावसायिक साख पुनर्जीवित गर्न एक्सपोले योगदान पुर्याउने विश्वास पनि लिएका छौँ। धरान एक्सपोले समग्र सुनसरीवासी र धरानवासीलाई उत्साहित तुल्याएको महसुस गरेका छौँ। एक्सपोमा दैनिक 30,000 मानिसले अवलोकन गर्ने अनुमान गरेका छौँ। एक्सपोमा व्यापारिक एवं सर्वसाधारणको किनमेल सहित 10 करोड रुपियाँ हाराहारीको कारोबार हुने अनुमान गरेका छौँ। एक्सपोलाई सफल बनाउन 501 सदस्य रहेको आयोजक समितिले आरत्र खटेर तयारी सम्पन्न गरेको छ। एक्सपो स्थानीय सरकार, धरान उपनगरपालिका, जिल्ला समन्वय समिति तथा कोशी प्रदेश सरकारको सहयोगमा हुन लागेको हो। एक्सपोमा 142वटा स्टलहरू रहेका छन्। एक्सपो पुस 25 गतेदेखि भोलि 25 गतेदेखि माघ 5 गतेसम्म 10 दिनसम्म यही रङ्गशाला परिसरमा सञ्चालन हुने एक्सपोको सुरक्षाकर्मीको सीसीटीभी जडान गरिएको छ। दैनिक 20 जना सशस्त्र प्रहरी, 10 जना नेपाल प्रहरी तथा 20 जना निजी सेक्युरिटी गार्डले सुरक्षा प्रदान गर्ने व्यवस्था मिलाएका छौँ। एक्सपोमा भारत, पाकिस्तान र बङ्गलादेशका समेत स्टल रहनेछन्। पर्यटनसँग सम्बन्धित 4वटा, स्वास्थ्यसँग सम्बन्धित 4वटा स्टल रहनेछन्। एक्सपोमा साहित्यसँग सम्बन्धित स्टल पनि रहनेछन्। धरान एक्सपो भएकोले यसमा स्थानीय उत्पादनको व्यापारलाई प्राथमिकता दिएको छ। हरेक दिन राष्ट्रिय कलाकारहरूको साङ्गीतिक कार्यक्रम समेत रहने जानकारी गराउन चाहन्छु। यस धरान एक्सपो 2081लाई सफल बनाउन धरानका सबै सङ्घ संस्था, शिक्षण संस्था, उद्योगी व्यापारी, यातायात, सञ्चार क्षेत्र, सुरक्षा निकाय, सुनसरी जिल्लाका सबै स्थानीय सरकार, राजनीतिक बुद्धिजीवी महानुभावहरूबाट सहयोगको अपेक्षा राखेका छौँ। र यसमा विशेष गरी सञ्चारकर्मी सम्पूर्ण मित्रहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। यहाँहरूको सहयोग बिना, यहाँहरूको प्रचार प्रसार बिना यो एक्सपो सफल हुन सक्दैन। त्यसले गर्दा यहाँको ठुलो भूमिका रहने भएकोले गर्दाखेरि यो प्रचार प्रसारमा यहाँहरूले पूर्ण सहयोग पुर्याइदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु भने म अब अहिले तयारी भइरहेका कुराहरू हामीले विभिन्न समितिहरू गठन गरेका छौँ। 30वटा हामीले यो संयोजकहरू हामीले निर्माण गरेका छौँ। त्यसमा विभिन्न सबै संयोजकहरूबाट आफ्नो कुराहरू, तयारी भएका कुराहरू उहाँहरूले नै आफै गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने केही छुटेका कुराहरू म पछि फेरि यहाँहरूलाई जानकारी गराउनेछु। म अब पहिला यो स्टल व्यवस्थापनका संयोजक विष्णु बरालज्यूलाई अहिलेसम्मका कस्ता कस्ता स्टलमा अहिले सहभागी भएका छन् र कतिवटा स्टल भरिसकेको छ र कतिवटा स्टल खाली छ त्यो पनि जानकारी गराइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
2081मा यही 25 गतेदेखि 5 गतेसम्म जुन एक्सपो हुँदैछ यसमा हामीले अलिक पृथक ढङ्गले विगतभन्दा अलिकति फरक ढङ्गले यसपालि एक्सपोलाई सफल बनाउन लागेका छौँ। विशेष गरी भारत, पाकिस्तान र बङ्गलादेशका अन्तर्राष्ट्रिय स्टलहरू हामीमाझ आउनुभएको छ। व्यापारीहरू पाकिस्तानका लेदरका आइटमहरू, बङ्गलादेशका कपडाहरू, भारतका विभिन्न सामग्रीहरू यहाँ राखिएको छ। विशेष गरी यसपालि हामीले कृषिलाई अलिकति बढी प्रायोरिटी दिएका छौँ। सङ्खुवासभाको अल्लोदेखि लिएर इलामको किवी, त्यसै गरी विष्णु पादुकाको बेसारदेखि लिएर साग, बेसारदेखि लिएर सुमनटारको कुचोसम्म हामीले त्यो स्टल राखेका छौँ। व्यवसायीलाई अलिकति कृषकहरूलाई हामीले प्रायोरिटी दिएका छौँ। हामीले स्टलको मूल्यमा पनि हाम्रो स्टलको लागतभन्दा कम मूल्यमा कृषकहरूलाई चाहिँ हामीले स्टल उपलब्ध गरेका छौँ। कतिपय चाहिँ कृषकहरूलाई हामीले निःशुल्क पनि गरेका छौँ। उहाँहरूलाई प्रवर्धन गर्न, धरानको व्यापार प्रवर्धन गर्न र बाहिरबाट आउनुभएका भिजिटरहरूले पनि धरानको आन्तरिक पर्यटनमा चाहिँ अलिक टेवा पुगोस् भन्ने हिसाबले र हामीले त कृषकहरूलाई भनेका छौँ, कृषि बजारमा जति थोक मूल्यमा सामान उपलब्ध गराउनुहुन्छ त्यही मूल्यमा चाहिँ उहाँहरूले त्यहाँ एक्सपोमा उपलब्ध गराउनुहुन्छ। त्यसै गरी युवाहरूले अहिले युवाहरूमा एउटा क्रोसेट आर्ट भनेर चलेको रहेछ, उनको सामग्रीहरू बनाउनु हुँदो रहेछ। विशेष गरी युवा उद्यमीहरूलाई प्रमोसन गर्न हामीले सुलभ मूल्यमा क्रोसेट आर्टको पनि स्टल राखेका छौँ 5-6 वटा। त्यसै गरी सस्तो मूल्यमा जुत्ता चप्पलको स्टल, त्यसै गरी किन जाने त एक्सपो भन्दा घरका सामानहरू सस्तो मूल्यमा किन्ने भनेर हामीले साबुन, तेल, चाउचाउ, मसला, चियापत्ती यी यस्ता सामग्रीहरू पनि हामीले एकदम सर्वसुलभ मूल्यमा त्यहाँ उपलब्ध गराएका छौँ। ती स्टलहरू रहेका छन्। त्यसरी हामीले ब्याङ्क तथा वित्तीय संस्थानहरूका स्टलहरू राखेका छौँ। धरानका व्यवसायीहरूको व्यवसाय प्रवर्धन गर्न आरएमसी, मणिकाना हार्डवेयरको यस्ता स्टल राखेका छौँ। त्यसै गरी हनुमन्ताका स्टलहरू पनि राखेका छौँ, जसले त्यो फर्महरू डेभलप गर्छ, प्रडक्ट गर्छ। त्यसै गरी हामीले धरानलाई स्वास्थ्यको हब भनेर भन्छौँ। यसपालि हामीले अलिकति स्वास्थ्यमा प्रमोट गरेका छौँ, स्वास्थ्यको निःशुल्क स्टल उपलब्ध गरेका छौँ। Vijaypur hospital, Dharan city hospital, spark 5 हस्पिटलका स्टलहरू पनि राखेका छौँ, जहाँ चाहिँ निःशुल्क स्वास्थ्य परीक्षण पनि हुने गर्छ। त्यसै गरी पोषण आहार सम्बन्धी जानकारीको लागि हात्तीसार केन्द्रीय प्रविधि क्याम्पसका विद्यार्थीहरूद्वारा राखेका स्टलहरू, त्यसै गरी इन्जिनियरिङ क्याम्पसका स्टलहरू पनि हामीले राखेका छौँ। हामीले यसपल्ट अलिक फरक ढङ्गले गरेका छौँ। 13 दिनसम्म कन्सर्ट चल्छ, त्यहाँ नजिकै हामीले एउटा सेल्फी पोइन्ट राखेका छौँ र धरान एउटा खानेकुरा पारखीहरूको सहर पनि भन्ने गरिन्छ र हामीले दुईवटा रोमा छिर्ने बित्तिकै दुईवटा रोमा चाहिँ होटलहरूका स्टल राखेका छौँ, जहाँ विभिन्न प्रकारका जातीय र अन्य खानेकुराहरू पाइने गर्दछ र मनोरञ्जनका सामग्रीहरू त छँदैछ। त्यसै गरी हामीले यसपालि अलिक फरक ढङ्गमा जोड्ने क्रममा हामीले गाडीहरूको स्टल, मोटरसाइकल स्टल, यामाहा मोटरसाइकल र इभी भ्यानको स्टल पनि हामीले राखेका छौँ। त्यसै गरी विभिन्न फ्लोरिकल्चरका स्टलहरूलाई पनि हामीले राखेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। अहिलेको यो युगमा विज्ञापन सञ्चार ठुलो महत्त्व रोल हुन्छ।
यो 2081 सालको धरान एक्सपो हुन गइरहेको यो 25 गतेदेखि 5 गतेसम्मको हाम्रो यो एक्सपो तपाईँहरूलाई सहज जानकारी भएकै छ। अब यसमा प्रचार प्रसार सम्बन्धी हाम्रो सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि जानकारी गराएकै छौँ। हाम्रो वाट्सएप ग्रुपबाट व्यक्तिगत फोन गरेर इन्फर्मेसनहरू हामीले गरिरहेछौँ। यसमा हामीले तपाईँको सुरक्षा सम्बन्धी पनि हामीले सबै सम्पूर्ण तयारी हाम्रो भइसकेको छ। पार्किङको पनि व्यवस्थाहरू भइसकेको छ। लगायत अब त्यहाँभित्रका सम्पूर्ण अब स्टलहरूदेखि लिएर खेल तमासाको पनि हाम्रो के छ भन्दाखेरि इन्सुरेन्सहरू पनि गराइसकेका छौँ, होइन? आउँदो अब त्यहाँ जति पनि कार्यक्रमहरू छ, कार्यक्रमको क्रमशः सूचनाहरू प्रवाह भइरहेको छ। सम्पूर्ण न्युज च्यानल, अनलाइनदेखि लिएर अब पत्र पत्रिका सम्पूर्णलाई पनि हामीले इन्फर्मेसन डिस्ट्रिब्युसन गरिरहेका छौँ। अब यति भन्दै म यहाँहरूलाई नमस्ते।
धन्यवाद छ हाम्रो प्रचार प्रसार संयोजक शशि शाहज्यूलाई। अब हामीले यो एक्सपोमा यो धरानलाई धरानमा भएका उत्पादनहरू के के उत्पादन हुन्छन् र रैथाने उत्पादन र यो क्षेत्रमा के के कृषि सम्बन्धीमा के के उत्पादन हुन सक्छ त्यो सम्बन्धीलाई पनि हामीले एउटा गोष्ठीहरू पनि राखेका छौँ र यो पर्यटन गोष्ठी राखेका छौँ। पर्यटन गोष्ठीमा पनि हामीले यो रिले प्रोग्रामहरू पनि के के भनेर राखेका छौँ। यो पर्यटन सम्बन्धीको स्थल पहिचान होस् भन्ने विषयले त्यसको निम्ति हामीले पर्यटन यो के भन्छ गोष्ठी संयोजक हामीले राखेका छौँ र गोष्ठी संयोजकका सन्दीप साकेज्यूलाई गोष्ठी सम्बन्धी हाम्रो के के गोष्ठी छन्, कहिले कहिले छ र यो कस्तो प्रकारले हाम्रो यो गोष्ठी परिचालन हुन्छ भन्ने कुराहरूको जानकारी गराइदिनु म सन्दीप साकेज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यू। धरान एक्सपो अन्तर्गत रहेर धरान एक्सपोलाई अझ उपलब्धिमूलक रूपमा सञ्चालन गर्नका लागि हामीले गोष्ठी र एउटा प्रतियोगिताको आयोजना गर्न लागिरहेका छौँ। सर्वप्रथम हामीले चाहिँ यसपालि रैथाने तथा स्थानीय बालीको प्रवर्धन तथा बजारीकरण विषयमा चाहिँ हामीले कार्यशाला गोष्ठीको आयोजना गर्न लागिरहेका छौँ। त्यसै गरी पर्यटनको हालको अवस्था, अवसर, चुनौती र समाधानका उपायहरूलाई लिएर पर्यटन उद्योग तथा व्यवसाय विषयमा धार्मिक तथा सांस्कृतिक पर्यटनको विषय र सरकारको नीति, योजना, बजेट र कार्यान्वयन के कस्तो अवस्थामा भइरहेको छ भन्ने विषयमा हामीले पर्यटन गोष्ठीको आयोजना गर्न लागिरहेका छौँ। यिनीहरूको समय हामीले भोलिसम्ममा तय हुनेछ र त्यही अनुसार हामी प्रचार प्रसारमा लाग्ने तयारी भइरहेको छ। त्यसै गरी प्रतियोगिताको रूपमा चाहिँ यसपालि हामीले पर्यटन वर्ष 2082लाई सफल पारौँ भन्ने कोशी प्रदेश सरकारको यो नारालाई सफल बनाउन सुनसरी उद्योग वाणिज्य सङ्घको आयोजनामा स्थानीय पर्यटकीय स्थलको प्रवर्धन, नगरको आर्थिक विकासमा योगदान भन्ने नारा लिएर टुरिज्म रिल प्रतियोगिताको आयोजना गर्न लागिरहेका छौँ। यो रिल भोलि 25 गतेदेखि माघ 3 गतेसम्म हामीलाई चाहिँ धरान र धरान आसपासका क्षेत्रहरूको पर्यटकीय स्थलको इन्फर्मेसन आउने गरेर भिडियो 1 मिनटको रिल बनाएर हामीलाई उपलब्ध गराउनु पर्नेछ। त्यो रिल हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको धरान एक्सपोको पेजमा हामीले प्रदर्शन गर्नेछौँ र त्यसबाट आएको जसको सबैभन्दा धेरै लाइक आउँछ त्यसको आधारमा हामीले 50% र निर्णायकको निर्णयबाट 50% गरेर जम्मा 100 पूर्णाङ्कको हामीले निर्णय प्रस्तुत गर्नेछौँ। यो चाहिँ माघ 3 गतेसम्म आउनुपर्नेछ र माघ 6 गते 5 बजे साँझ 5 बजेसम्ममा चाहिँ हामीले त्यसको लाइकलाई हामीले निर्णय लिनेछौँ। त्यसपछि माघ 7 गते चाहिँ हामीले यसको पुरस्कार तथा निर्णायक घोषणा गर्ने कार्यक्रम रहेको छ। यसमा विजेता उपविजेता हुनेहरूलाई हामीले पुरस्कारको पनि व्यवस्था गरेको छौँ। पुरस्कारहरू प्रथम पुरस्कार 10,000, दोस्रो पुरस्कार 7,000, तेस्रो पुरस्कार 5,000 र विभिन्न विधामा पनि हामीले दिनुपर्छ भन्ने हिसाबले यो पुरस्कारहरूमा उत्कृष्ट कन्सेप्ट पुरस्कार भनेर 2,000, उत्कृष्ट स्क्रिप्ट राइटिङ पुरस्कार 2,000, उत्कृष्ट फोटोग्राफी पुरस्कार भनेर 2,000 र एउटा चाहिँ यसको विधा आइपुगेको छैन तर यसलाई पनि हामीले राखेको छौँ 2,000 भनेर जम्मा सातवटा पुरस्कारको हामीले व्यवस्था गरेको म यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
के के तयारी भइसकेका छन्, हामी उद्घाटन समारोह कसरी गर्छौँ भन्ने कुरा जानकारी गराइदिनु हुन निम्ति अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण महानुभावहरूमा म सुनसरी उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य वर्षा अग्रवाल श्रेष्ठ यहाँहरूमा सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। म 2081 साल धरान एक्सपोको उद्घाटन समारोहको बारेमा यहाँहरूलाई केही जानकारी दिन गइरहेको छु। हाम्रो उद्घाटन समारोह चाहिँ भोलि मौसमको कारणले 3 बजे भनिएकोमा यहाँहरूमा सम्पूर्णमा जानकारी गराउन चाहन्छु। 2 बजे नै हामी उद्घाटन समारोह सुरु गर्नेछौँ। यहाँलाई समयमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो भोलिको प्रमुख अतिथि माननीय उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यू हुनुहुनेछ। त्यस्तै प्रदेशका विभिन्न विभागका मन्त्रीज्यूहरूको पनि उपस्थिति रहने यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। हामीले उद्घाटन समारोहमा प्याराग्लाइडिङबाट पुष्पवृष्टि गराई उद्घाटन गर्ने नै छौँ। सम्माननीय माननीय उप प्रधानमन्त्रीको हातबाट दीपमा प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्नेछौँ। त्यस्तै गरेर विभिन्न जातीय झाँकी सहितको विभिन्न ठाउँमा हामीले चाहिँ नृत्यहरू प्रदर्शन गरिने यहाँहरूमा जानकारी गराउँछौँ। जस्तै नेवा देह दबुको, खड्की समाजको, किराँत याक्थुङ चुम्लुङको लगायत विभिन्न जातको आफ्नो जातीय नाचसहितको प्रदर्शनहरू पनि भइरहनेछ। त्यस्तै विभिन्न जातीय पोसाकमा भाइ बहिनीहरूले स्वागत नृत्य पनि गर्नुहुनेछ आदि इत्यादि कार्यक्रमहरू राखेर हामीले उद्घाटन समारोह गर्ने यहाँहरूमा जानकारी गराउँछु र समापन समारोहको फेरि पनि हामी यसरी नै प्रिपरेसन गरेर यहाँहरूमा जानकारी गराउने म अनुरोध गर्दछु। धन्यवाद।
कुराहरू तपाईँहरूमा जानकारी गराइसक्नु भएको छ। र यो एक्सपो सफल बनाउनुको निम्ति हामीलाई नेपाल सरकार, सङ्घीय सरकारबाट, जस्तै पर्यटन बोर्डबाट, उद्योग मन्त्रालयबाट, त्यस्तै गरी प्रदेश मन्त्रालय, उद्योग मन्त्रालय, त्यसपछि पर्यटन मन्त्रालयबाट हामीलाई सपोर्ट भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु भने हामीलाई विभिन्न हाम्रा उद्योगपतिहरूबाट पनि हामीलाई सपोर्ट भएको छ। त्यसमा तपाईँलाई ब्याङ्किङ पार्टनरको रूपमा हामीले मितेरी ब्याङ्कलाई राखेका छौँ, उहाँको सपोर्ट छ। त्यस्तै आइसक्रिम पार्टनरमा बेबी आइसक्रिम राखेका छौँ। त्यसै गरी इन्सुरेन्स पार्टनरमा युनाइटेड इन्सुरेन्स र सालीमा जेएलसी इन्सुरेन्स। त्यसै गरी हामीलाई ब्याङ्कमा पनि तपाईँलाई Citizen Bank, Siddhartha Bank, IME bank, NMB ब्याङ्कहरूबाट हामीलाई सपोर्ट भएको छ भने तपाईँलाई टुबकबाट चाहिँ हामीलाई मेन स्पोन्सर टुबकबाट भएको छ भने हाम्रो दोस्रो स्पोन्सरको रूपमा खुकुरीबाट हामीलाई भएको छ। त्यसै गरी तपाईँलाई हनुमन्ता ग्रुप, कृषि विकास ब्याङ्कले पनि हामीलाई, वाणिज्य ब्याङ्कबाट पनि हामीलाई ठुलो सपोर्ट भएको छ। त्यसै गरी सपोर्टेडमा हामीलाई विभिन्न अन्य विभिन्नबाट सपोर्ट भएको छ। अन्नपूर्ण सिमेन्टबाट, तपाईँलाई नेपाल टिभी टेलिभिजनबाट, त्यसै गरी शालिको इन्सुरेन्स, आइएमई, त्रिवेणी ग्रुपबाट, जानकीबाट, हाइटेक्स कार्पेटबाट, रम्पमबाट, अन्य विभिन्नबाट पनि हामीलाई सपोर्ट भएको कुरा मैले जानकारी गराउन चाहन्छु भने फ्लोरिङ पार्टनरको रूपमा हेरिटेज कार्पेटले गर्नुभएको छ भने हस्पिटालिटी पार्टनरको रूपमा सोल्टी होटेलले गर्नुभएको छ। त्यस्तै गरी सिसिटिभी पार्टनरको रूपमा डेस भ्यूले गर्नुभएको छ भने मिडिया पार्टनरको रूपमा कृति टिभी र कर्पूरी न्युजले गरिरहेछ। त्यसै गरी डिजिटल पार्टनरमा ओकेडेन भन्ने संस्थाले हामीलाई डिजिटल पार्टनरको रूपमा सपोर्ट गरिराख्नु भएको छ। हेल्थ पार्टनरको रूपमा त्यसै गरी इन्टरनेट पार्टनरको रूपमा भाइनेटले हामीलाई गरिरहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यो त्यसै गरी फ्रेन्डसिप सिनेमाबाट पनि हामीलाई सपोर्ट गरेको छ। त्यसै गरी जरुवा पानीले पनि हामीलाई सहयोग गरेको छ। त्यसले गर्दा अझै पनि यहाँ मैले कति कुराहरू अरू पनि छुट्याएँ, यहाँ कतिवटा अझै पनि सपोर्टहरू हामीले धेरै गर्छ। सबैको सपोर्ट, सबैको सहयोगबाट चाहिँ हामीले यो धरान एक्सपोलाई सफल पार्न सकिने भएकोले गर्दाखेरि सबैको साथ सहयोग पनि पाएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यसमा हामीले सुरक्षाको विषयमा अघि पनि मैले जानकारी गराइसकेको छु। हामीले सुरक्षाको निम्ति सशस्त्र प्रहरीको कमसेकम 20 जना जति सशस्त्र बल उहाँहरूले हामीलाई यहाँ दिनुहुन्छ। जनपदबाट पनि कम घटीमा पनि 10 जना दिने कुरा भएको छ।
त्यसरी हामीसँग भोलिन्टियरको रूपमा security guard, private security guard पनि हामीले 20देखि 30 जना जति हामीले राख्ने तयारी गरेका छौँ। त्यसपछि भोलिन्टियरहरू पनि यहाँ रहेको कुरा पनि यहाँ जानकारी गराउँछु। त्यसपछि हामीले यो निःशुल्क बस सेवाको पनि हामीले व्यवस्थापन गरेका छौँ। हाम्रो यो बस सेवा चाहिँ तपाईँलाई यो चारवटा हाम्रो धरानको चारवटा नाका, जस्तै तपाईँलाई तिनकुनेमा, त्यसपछि रेलवेमा, त्यसपछि माथि जिरो पोइन्ट अनि पानमारा, चारवटा नाकामा बसको व्यवस्था पनि रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो एक्सपोभरि हामीले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छौँ। प्रत्येक दिन नयाँ नयाँ सब्जेक्टमा, नयाँ नयाँ विषयमा स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविर रहेको कुरा पनि यहाँलाई दसैँ दिन दसवटा शिविर रहने कुरा पनि जानकारी गराउन चाहन्छु। र त्यो एक्सपो एरियाभरि फ्री वाइफाई रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यहाँ हामीले यसो रमाइलो गर्नको निम्ति सेल्फी जोनको पनि व्यवस्था गरेका छौँ। र प्रत्येक दिन राष्ट्रिय कलाकारहरूबाट कला मनोरञ्जन गर्नको निम्ति पनि हामीले राष्ट्रिय कलाकारहरूको पनि हामीले तय गरिसकेका छौँ। र यो विषयमा म तपाईँहरूलाई त्यो पठाइदिनेछु, राष्ट्रिय कलाकार को को आउँदैछ भन्ने कुराहरू जानकारी गराइदिनु हुन पनि म यहाँहरूलाई यसलाई प्रचार प्रसार गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। शुल्क हो। 4 बजे पछाडि, 5 बजे पछाडि भनौँ न चाहिँ हजुर स्टल जम्मा 150वटाको हामीले व्यवस्थापन गरेका छौँ होइन। 150वटा 30वटा जति स्टल चाहिँ होटलको छ, होटलको स्टलहरू सबै भरिसक्यो। अनि भित्रको स्टलहरू पनि तपाईँलाई 80% जति पनि भरिसक्यो, अब 20% जति पनि अझै बाँकी छ भर्नु। हामीले स्टल शुल्क तपाईँलाई 20,000देखि 50,000सम्म राखेका छौँ होइन। त्यसपछि निःशुल्क स्टल भनेर पनि हामीले 20वटा स्टल राखेका छौँ। त्यस डाइरेक्ट उपभोक्ता माझमा चाहिँ चिनाउने, पहिचान गराउने, बिक्री वितरण गर्ने हाम्रो मेन लक्ष्य त्यही हो। सर्वसुलभ मूल्यमा त्यही हो। उद्योगबाट उत्पादनको वस्तु सिधै उपभोक्तालाई चाहिँ सुलभ मूल्यमा चाहिँ बिक्री वितरण होस् भन्ने उद्देश्यले हामीले यो एक्सपो राखेका हौँ। तर विडम्बना केही त्यस्तो कठिनाइहरू चाहिँ यो धरानमा हामीले देखेका छौँ। जस्तो तपाईँलाई साना साना यो धरानमा मात्रै पनि तपाईँलाई सयौँवटा तपाईँलाई साना साना उद्योगहरू छन्, तर ती उद्योगहरू हामीले कति भनिरहेछौँ यो जिल्लाभरिका उद्योगीहरूलाई यहाँ आउनु चाहँदैन तिनीहरू, तर त्यही विराटनगरमा जान्छ, धरानमा आउनु चाहँदैन। यो विडम्बना छ क्या, यो किन हो यो हामीलाई पनि थाहा छैन। हामीले धेरै प्रयास गऱ्यौँ, आउनु सकिरहेको छैनौँ। र तपाईँले भन्नुभयो नि सब्जीहरू हामीले तपाईँलाई गेडागुडीदेखि लिएर सागदेखि लिएर कोपीदेखि लिएर त्यो पनि एकदम सुलभ रूपमा तपाईँलाई डाइरेक्ट किसानबाट चाहिँ यहाँ सुलभ दरमा चाहिँ उपभोक्तालाई पाउने त्यो सब्जीको पनि तपाईँहरूलाई व्यवस्थापन गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र पानीको विषय कुरा गर्नुभयो, मलाई चाहिँ यो विषय, मलाई चाहिँ यस विषयमा चाहिँ मलाई विश्वास लागेको छैन। किनभने हामीले जुन जसले चाहिँ हामीले जरुवा पानीले हामीलाई सपोर्ट गरेको छ, उहाँले एकदम जुन दरमा चाहिँ उहाँले होलसेलमा बेच्नुहुन्छ त्यही दरमा चाहिँ उहाँहरूले त्यहाँ स्टलमा पाउँछ, खरिद गर्नु पाइन्छ। तपाईँ 15 रुपियाँ हो कि अथवा 20 रुपियाँ, यसको चाहिँ मलाई ठक्कै याद भएन अहिले। जे होस् 20 रुपियाँभन्दा तपाईँलाई बढी पर्दैन
सबै स्टलमा।
सबै स्टलमा। यो जरुवा पानी बाहेक अरू फेरि त्यहाँ पानी पाउँदैन। र जो जसले हामीलाई यहाँ स्पोन्सर गरेको छ त्यो बाहेक, त्यो आइटम बाहेक अरू त्यहाँ सामानहरू पनि पाइँदैन। किनभने उहाँहरूले पनि अब जुन स्पोन्सर गर्नुभएको छ त्यो स्पोन्सर गर्ने बापत चाहिँ आफ्नै सामान चाहिँ बिक्री होस् भन्ने उद्देश्यले उहाँहरूले पनि आफ्नो प्रपोजल उहाँहरूले हामीलाई चाहिँ राख्नुभएकोले गर्दाखेरि जो जसले हामीलाई स्पोन्सर गर्नुभएको छ त्यो बाहेकको वस्तुहरू पनि अरू चाहिँ नपाउने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
पानी चाहिँ।
आएर यहाँ हामीले भेला गरेका थियौँ। तपाईँहरूले यो यो सामान बिक्री गर्नु पाउनुहुन्छ, तपाईँहरूको रेट लिस्टहरू के के छ त्यो रेट लिस्ट दिनुहोस्। बजारको भन्दा जुन तपाईँहरूले बजार बेच्दै हुनुहुन्छ त्योभन्दा 1 रुपियाँ पैसा पनि तपाईँले बढीमा बेच्नु पाउनुहुन्न भनेर हामीले उहाँहरूलाई निर्देशन दिएको छौँ। त्यसले गर्दाखेरि त्यो बजारभन्दा महँगो हुँदैन भन्ने कुरामा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
वाणिज्य सङ्घका अध्यक्ष तथा संरक्षक विजय श्रेष्ठज्यू र यस सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पवन अग्रवालज्यू, गौरीशङ्कर दाई, अशोक दाई, अरू यहाँ हाम्रा डाइसमा हुने हाम्रा वरिष्ठ सल्लाहकार राजकुमार राईज्यू र सुनसरी उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू, साथै त्यस सभामा त्यस पत्रकार सम्मेलनमा के अरे सम्पूर्ण के अरे हाम्रा वस्तुगतका अध्यक्षज्यू लगायत पत्रकारज्यूहरूलाई मेरो न्यानो अभिवादन। हजुरहरूलाई धन्यवाद किन दिन चाहन्छु भने म यस एक्सपो हामीलाई सक्सेस गराउनुमा सबैभन्दा ठुलो भूमिका चाहिँ पत्रकारहरूकै ठुलो भूमिका हुन्छ। त्यसै कारणले आज हामीले पत्रकार सम्मेलन पनि गरेको। र दोस्रो कुरो के पनि भने हाम्रो भोलि प्रमुख अतिथिज्यूको चाहिँ अलिकति समय पनि परिवर्तन भएको हुनाले त्यो पनि हजुरहरूलाई जानकारी भएको होला होइन। र हाम्रो एक्सपोको यो सम्पूर्ण कार्य सम्पन्न भएको व्यवस्थापन गुन्जन गर्नुपर्ने कुरा सबै सम्पन्न भएको यहाँलाई जानकारी गराउँदै आजको यस पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकारज्यू लगायत सम्पूर्ण यस अध्यक्षज्यू, निवर्तमान उप अध्यक्षज्यूहरूलाई र पदाधिकारीज्यू र वरिष्ठ सल्लाहकारज्यूलाई धन्यवाद दिन्छु। धन्यवाद।
जस्तो लागेको थियो क्या, विश्वासै लागेको थिएन यति मान्छे आउँछ भन्ने मैले विश्वासै गरेको थिइनँ। अनि त्यसले गर्दाखेरि यसपालि पनि त्यस्तै मान्छेहरू चाहिँ बढीभन्दा बढी आउँछ भन्ने कुरा लागेको छ।